नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अप्रिल 7 र आज अप्रिल 7मा चाहिँ हामी मार्केटमा सानो अङ्क गिरावट चाहिँ देखेको छौँ है। होला कि आज मार्केटमा अलिकति बढी फ्लक्चुएसन चाहिँ भयो, बट क्लोजिङ बेसिसमा चाहिँ हामीले खासै ठुलो चेन्जेसहरू चाहिँ देखेको छैनौँ है। आज -2 पोइन्टले चाहिँ मार्केट डाउन भएको छ विथ 6.7 अर्बको भोल्युम है। भोल्युममा चाहिँ एकदमै धेरै ड्राइनेस चाहिँ छ है। भोल्युममा एकदमै अब यो पोइन्टमा आएर मार्केटमा एक्टिभिटी धेरै नै घटिसकेको छ है। स्पेसली आज मार्केटमा त्यस्तो ठुलो बाइङ या सेलिङ साइडको एक्टिभिटीहरू चाहिँ देख्न पाएन है। यो लेभलहरूमा अब यो भोल्युमको कुरा अलिकति क्रिटिकल्ली गरौँला है। आज इनिसियल फेजहरूमा जुन हिजोको राम्रो राइज चाहिँ थियो, त्यो राइजलाई सपोर्ट दिँदै आज इनिसियल फेजहरूमा राम्रो पुस चाहिँ गयो है। अलमोस्ट 30-35 पोइन्टसम्मको एउटा राइजहरू चाहिँ हामीले मार्केटमा देख्यौँ। त्यो पछि एउटा ऱ्यापिड फल, ऱ्यापिड फलपछि फेरि नेक्स्ट लटसम्म चाहिँ मार्केटहरूमा केही बाइङ प्रेसर है, केही एउटा राम्रो सेन्टिमेन्टहरू फेरि पनि बन्न सक्छ कि भन्ने चाहिँ नेक्स्ट पुसले चाहिँ देखाइरहेको थियो। त्यो पछि चाहिँ इन्भ्यालिडेट भयो है। स्टिल आज पनि सेलरहरू चाहिँ अलिकति हाबी नै छ है। स्टिल त्यो सेलिङ मोमेन्टमहरू छैन। राइजहरूलाई चाहिँ एउटा सेलिङ अपर्च्युनिटी जसरी लिइरहेको छ ट्रेडर्सहरू या डराएर बसेको मान्छेहरू है, र उनीहरूले गर्दा चाहिँ मार्केटहरूमा चाहिँ केही सेलिङहरू चाहिँ आयो र यो राइजलाई पनि एज अ सेलिङ अपर्च्युनिटी चाहिँ ल्याइदियो है। सो मार्केटहरू त्यस्तो राम्रोसित सस्टेन हुन चाहिँ सकेन हायर लेभलहरूमा र एट the and चाहिँ मार्केट फल नै भयो। अलमोस्ट 14-15 पोइन्टसम्मको आज 30-35 पोइन्टसम्मले पोजिटिभ भएको मार्केट इन्ट्राडेको लोको कुराहरू गर्छौँ भने चाहिँ 14-15 पोइन्टसम्मले फल चाहिँ भएको थियो है। लास्ट पोइन्टमा अलिकति रिकभरीहरू चाहिँ दियो र त्यही रिकभरीको फेजहरूमा गएर चाहिँ आज मार्केट क्लोजिङ दिएको छ है। इन ओभरअल बढ्नुपर्ने चाहिँ थियो है, बढेको भए अलि राम्रो हुन्थ्यो। आज नै घट्नु, हिजो राम्रो राइजहरू दिएको मार्केट आज नै यसरी घट्नु भनेको त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन। बट भोल्युममा ड्राइनेस छ र मार्केटमा हामीले त्यस्तो हेभी सेलिङ पनि आज देखेको छैन। सो त्यसले गर्दा अलिकति पोजिटिभ हुन पनि सक्यो। सो दुईवटा कुरा चाहिँ छ आज है। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ अलिकति भेरिएबल सेक्टर्सहरू चाहिँ भएको छ है। त्यस्तो ठुलो फ्लक्चुएसनहरू आज हामीले कुनै सेक्टरमा देखेनौँ। ब्याङ्किङमा सानो एउटा पोजिटिभ है। हाइड्रो पावर सेक्टर आज लगभग राम्रै गरिरहेको थियो। डेभलपमेन्ट सेक्टर अलिकति घटेको छ है। फाइनेन्सहरू थोरै घटेको छ। आज सबैमा केही सानो एउटा अपसाइड, सानो डाउनसाइडहरू मात्रै देखेको छौँ हामीले। त्यस्तो मेजर फ्लक्चुएसनहरू, एउटा मेजर राइज दिएको या मेजर फल भएकोवाला चाहिँ कुनै पनि सेक्टरहरू चाहिँ छैन। सेम इन्डेक्सलाई रेप्लिकेट गर्दै मार्केटहरू चाहिँ चलेको छ। र आज मेन कुरा भनेको हिजो हामीले के कुरा गरेको थियौँ, एनआरएस र एचआरएल है, मार्केटलाई डोमिनेट गरिरहेको, मार्केटलाई चाहिँ एउटा लिड गरिरहेको है, त्यो दुइटाले नै डिसाइड गरिरहेको मार्केटको हरेक मुभहरू त्यस्तो चाहिँ भएको छ त्यो दुइटा सेक्टर। सो त्यो दुइटा सेक्टरमा चाहिँ आज त्यस्तो मेजर सेलिङहरू चाहिँ देखेको छैन है, कि स्टेबल हुन खोजिरहेको जस्तो देखिरहेको छ। र यो लेभलमा त्यो दुइटा स्टकहरू स्टेबल हुने भनेको राम्रो कुरा चाहिँ हो है। आउने दिनहरूमा पनि जति स्टेबिलिटी हामीले त्यो दुइटा स्टकहरूमा देख्छौँ, त्यति स्टेबिलिटी हामीले मार्केटहरूमा पनि देख्दै जाने चाहिँ हो। र केही ढिलो नगरेर हामी मार्केटको एनालिसिसतिर चाहिँ जाउँ है। सिम्पली आज हिजो राम्रो राइजहरू दिएको क्यान्डल आज इनिसियल फेजहरूको पुस राम्रो चाहिँ थियो है, के हो फुल हुन सकिने तरिकाको पुसहरू चाहिँ थियो। बट सेम गएको एउटा अलिकति अप्ठ्यारो लेभल है। एक त यसै पनि मार्केटहरूमा अलिकति सेलिङ साइड हेभी छ है। जस्तो बाइङ साइड हेभी भएको बेला रेजिस्टेन्सहरूलाई चाहिँ इजिली तोडिरहेको हुन्छ है सेम, र सेलिङ साइड हेभी भएको बेला पनि हाम्रो सपोर्टहरूलाई चाहिँ इजिली ब्रेक गरिरहेको हुन्छ। सेम त्यही केस है यतातिर पनि भएको छ। स्टिल सेलिङ साइड हेभी छ है। स्टिल हाम्रो मार्केटमा के कुनै पनि त्यस्तो मेजर मार्केटको क्यारेक्टरहरू चेन्ज भएको चाहिँ देखिसकेको छैनौँ है। सो स्टिल पनि हामीले चाहिँ सेलिङ साइड अलिकति हेभी नै छ, त्यस्तो बाइङ साइड त्यति ठुलो जेनेरेट भइसकेको छैन भनेर चाहिँ मान्न सकिन्छ है। सो त्यो लेभलहरूमा चाहिँ हामीले सानो सानो रेजिस्टेन्सहरू है, एक त यसै पनि बायरहरू विक भइरहेको छ है, सेलरहरूले अलिकति बढी डोमिनेट गरिरहेको छ मार्केटहरूमा। त्यस्तोमा यसै पनि सेलर डोमिनेट गरिरहेको मार्केटमा सानो सानो रेजिस्टेन्सहरू जुन छ त्यो लेभलहरूमा चाहिँ झनै बायरहरू चाहिँ डराउँछ, झन् सेलरहरू चाहिँ बढी एक्टिभ हुन्छ है। सेम आज भएको पनि त्यही नै हो। पहिले यो लेभलहरूलाई सेलरहरू एकदम बढी डोमिनेट भएर क्लियरली ब्रेकडाउन गरेको लेभलहरू चाहिँ थियो। सानो एउटा स्विङ दिएर है, एक दिन पनि त्यो स्विङ नटिकेर चाहिँ कम्प्लिट ब्रेकडाउन दिएको लेभल आज त्यही लेभलमा गएर चाहिँ त्यही लेभललाई हाम्रो रेजिस्टेन्स मानेर चाहिँ कम्प्लिट फल चाहिँ भएको छ है। सो यही लेभलमा गएर फेरि पनि आज सेलरहरूको चाहिँ केही एक्टिभिटीहरू चाहिँ देखेको छु। त्यस्तो हेभी सेलर्सहरू चाहिँ छैन है। धेरै मान्छेहरूको लागि चाहिँ यति सानो स्विङलाई त्यस्तो सेलिङ अपर्च्युनिटी लिनको लागि है टु मच लस है, टु मच त्यो अलिक बर्डन टाइपको भएर चाहिँ यतातिर सानो सानो राइजहरूमा सेलिङ अपर्च्युनिटी जसरी लिएको चाहिँ छैन है। आज लिन चाहिँ लियो धेरैले है, त्यसले गर्दा प्राइसहरूमा पनि देखेको छ, बट भोल्युम नदेखिनुको कारण चाहिँ मेजोरिटीले नदेखेको है। र जुन तरिकाले क्यान्डल फ्लक्चुएसनहरू भएको छ त्यो हेर्दा पनि धेरै मान्छेहरूले चाहिँ एज अ सेल साइड अपर्च्युनिटीहरू चाहिँ ग्र्याब नगरेको चाहिँ देखिरहेको छ है। डराएको चाहिँ यो रेजिस्टेन्स नै हो र यता अलिकति रियाक्सन गर्नुपर्ने, नर्मल सिनेरीमा रियाक्सन गर्नुपर्ने लेभल पनि थियो, रियाक्सन गरेको छ।
आज भोल्युमको साइडहरूबाट र क्यान्डल फ्लक्चुएसनको साइड होइन, जति एउटा सिङ्गल डिजिटले चाहिँ फल भएको छ त्यो अनुसारले चाहिँ म चाहिँ लगभग सेटिस्फाइड नै छु है। आज मार्केट घटे पनि अब ठिकै त छ है, त्यस्तो नराम्रो चाहिँ भएको छैन भन्ने तरिकाले चाहिँ लिएको छु। अब यस्तो क्यान्डलहरूलाई हामीले फलो क्यान्डलहरू पनि लगभग सिमिलर तरिकाको चाहिँ चाहियो है मार्केटमा के होपफुल हुनको लागि। अब मेन कुरा भनेको होइन, हाम्रो टार्गेट एरिया चाहिँ अब यो कुराहरू चाहिँ थियो है, यतैतिर सपोर्ट। अब यो सपोर्टहरूलाई चाहिँ खासै धेरै हामीले नहेर्दा नै हुन्छ। यो लास्टको एकचोटि रियाक्सन दिनुपर्ने थियो मार्केटहरूमा, त्यो लेभलको रियाक्सनहरू चाहिँ आइसक्यो है। सो अब हामीले हेर्नुपर्ने भनेको क्रस टर्निङ क्यान्डलहरू है। आज क्यान्डलहरूमा तपाईँ निराश हुनुपर्ने चाहिँ छैन है। हिजो राम्रो बढेको थियो, आज झनै बढेको भए राम्रो हुन्थ्यो, अफकोर्स राम्रो हुन्थ्यो है, सबै खुसी हुन्थ्यो। आज घटेको छ, तर घटेको पनि केही निराश हुनु चाहिँ पर्दैन। हाम्रो भोलि क्यान्डलहरू चाहिँ हाम्रो यस्तो सानो सानो क्यान्डलहरू चाहिँ बनाउँदै जानु पऱ्यो मार्केटले है। र त्यो केसमा चाहिँ हाम्रो के हुन्छ, हामीले बाइङ हेर्न चाहिँ सकिन्छ है। मेन कुरा भनेको त तपाईँले यो फलहरूमा अफकोर्स धेरैले बाई गर्न चाहिँ अलिकति सक्नु भएन जस्तो लागिरहेछ है। यसरी फल हुँदाखेरि बाई गर्न नै हुँदैन थियोरिटिकल्ली है। सपोर्टहरूमा आएको छ, सपोर्टहरूमा आएको छ भन्दैमा फेरि म आफूले नि यतातिर यो रेड क्यान्डलहरूको लोमा चाहिँ बाई गरेको होइन है। सपोर्टहरूमा आएको छ भन्दै गर्दा अब यो सानो सानो मोमेन्टमले सपोर्टहरूमा आएको छ भने चाहिँ अफकोर्स बाई गरिन्छ है। बट सपोर्टहरूमा आउनु लागेको बेला सय सय पोइन्टको एउटा त्यस्तै सेन्चुरी हान्दै नै सपोर्टहरूको लेभलहरू टेस्ट गर्दैछ भने त्यो लेभलहरूमा बाई एकदमै रिस्की चाहिँ हुन्छ। सो सेफ साइड बस्नको लागि हरेक मार्केटहरूको अपर्च्युनिटीहरू पक्र्नै पर्छ, खेल्नै पर्छ भन्ने पनि छैन है। सो त्यसरी ऱ्यापिडली फल भएको मार्केटहरूमा त हामीले सपोर्टहरूको लेभलहरू पनि इग्नोर गर्नु चाहिँ सकिन्छ। सो यो लेभलहरूमा चाहिँ मैले पार्टिसिपेटहरू चाहिँ गरेन है, एउटा बायर्सहरू आउनुपर्ने लेभल थियो, बट त्यही पनि यो मार्केटको एउटा एक्सट्रिम प्यानिक सेलको एउटा मोमेन्टम भएको हुनाले चाहिँ पार्टिसिपेट गरेन। र पार्टिसिपेट गर्ने अब मौका चाहिँ अब के राइजहरू जान्छ भने एउटा केही धेरै रिट्रेसमेन्टहरू चाहिँ आउँछ, त्यो रिट्रेसमेन्टहरूमा चाहिँ गरौँला, सकेसम्म चाहिँ राइजै जाओस् है। पोर्टफोलियोमा टन्नै किताबहरू चाहिँ छ, स्टकहरू चाहिँ छ, माथि जान्छ भने लस रिकभरी, लस मिटिगेसन र क्यास म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्छु राइजहरूलाई भन्ने तरिकाले चाहिँ म लोवर साइडहरूतिर बढी पार्टिसिपेट नगरेको चाहिँ हो है यो रेड क्यान्डलको यो रेन्जहरूमा सिम्पली। र के गरेर अब मार्केट राम्रै राइज जान्छ भने पनि, अब धेरै राइज जान्छ भने चाहिँ लस मिटिगेसन र क्यास म्यानेजमेन्टको पर्सपेक्टिभले हेर्ने माथिको लेभलहरूमा त्यो ठुलो राइजहरू जान सक्दैन। सानो सानो एउटा फेरि पनि स्विङ आएको जसरी फेरि पनि मार्केट तल आउँछ भने चाहिँ मार्केट क्यारेक्टर हेरेर तलतिर कस्टहरू मिलाउन नै बस्ने, कस्टहरू मिलाउनको लागि चाहिँ मार्केटमा केही स्टेबिलिटीहरू चाहिँ चाहियो भन्ने कुराहरू चाहिँ गरेको हो र त्यही प्लानहरूमा नै बसेको है। सो राइजहरू चाहिँ आयो, बट त्यस्तो ठुलो राइजहरू चाहिँ आएन है। सो एक्जिट हेर्नुपर्ने जरुरत चाहिँ छैन, म आफै पनि हेरेन है। माथितिर गएको बेला अलिकति ठुलो राइज दिएको भए चाहिँ के एक्जिट हेरिन्थ्यो, प्रफिटै हुन्थ्यो कुनै कुनै स्टकहरूमा, त्यो प्रफिटहरू बुक गरिन्थ्यो, कुनैमा लस हुन्थ्यो होला, त्यो लस पनि बुक गरिन्थ्यो। क्यास म्यानेजमेन्टलाई मैले बढी प्रायोरिटी चाहिँ दिन्थेँ है। अलिकति ठुलो राइजहरू आएको भए कममा नै 2850, 2890सम्मको राइजहरू आएको भए त्यो बाटोबाट चाहिँ गइन्थ्यो। बट हिजोको राइजलाई नै सस्टेन गरेन। अब त्यस्तो भए आजको यति सानो राइजहरूमा चाहिँ बेच्ने कुरै हुँदैन, म चाहिँ बेच्दैन है पर्सनली। अलिअलि लसहरू चाहिँ हुन्छ सबैलाई। यस्तो फलहरूमा अब फलहरू हुँदाखेरि अब बाई गर्ने कहाँ त भन्ने, बाई गर्नको लागि स्टेबिलिटी खोज्ने भन्ने कुराहरू चाहिँ जहिले नै गरिरहेको हुन्छु म है। अहिले आफूले फलो गरिरहेको पनि त्यही नै हो। अब यो झर्दाखेरि चाहिँ हामीले केही स्टेबिलिटीहरू चाहियो कि आज यो क्यान्डलहरू बनेको छ, नेगेटिभ क्यान्डलहरू बने पनि अप रिजेक्सन क्यान्डलहरू बनेको छ, सेलरहरू देखिएको छ है। बट म चाहिँ त्यस्तो निराश छैन। भोलि पनि हामीलाई के चाहियो भने चाहिँ अझ भोल्युमको ड्राइनेस अझ देखियो भने झन् राम्रो। भोल्युम मार्केटहरूमा यस्तो ठुल्ठुलो क्यान्डलहरू बन्न खोज्छ भने चाहिँ हामीले भोल्युमहरूमा ड्राइनेस देख्न सक्दैनौँ है। सो भोल्युममा ड्राइनेस देखिनको लागि मार्केटहरूको त्यो फ्लक्चुएसन एकदमै सानो चाहिँ हुनुपर्ने हुन्छ। सो 10-15 पोइन्टहरूकै रेन्जहरूमा चाहिँ मार्केट फ्लक्चुएट गर्छ, 10-15 पोइन्टकै नेगेटिभतिर गएर पनि बसिन्छ भने पनि त्यसलाई मैले गुड तरिकाले लिन्छु है। सो मार्केट चाहिँ बिस्तारै स्टेबल हुँदैछ है, लोवर साइडहरूतिर स्टेबल हुँदैछ। सो त्यो भनेको मेरो साइडबाट एउटा बाइङ साइड नै हुन्छ है। मैले चाहिएको चाहिँ त्यही हो, मैले भोलि नै बढोस् भनेर चाहिँ चाहेको छैन है। बढ्यो भने झनै राम्रो है। झन् माथि जुन क्यास म्यानेजमेन्टको कुराहरू गरिरहेको थिएँ है, त्यही प्लान नै फलो हुन्छ। र जुन बचेको फन्डहरू छ, बचेको फन्डहरू लगाउनको लागि चाहिँ मलाई केही स्टेबिलिटीहरू चाहिन्छ भन्ने कुराहरू गरेको थिएँ। अब ऱ्यापिड फल जान्छ भने त्यो स्टेबल नेचर चाहिँ होइन मार्केटहरूको है, कि एउटा इम्पल्सिभ नेचरहरू चाहिँ हो। इम्पल्सिभ नेचरहरूमा चाहिँ के म्यानेजमेन्ट पर्सपेक्टिभले नै हेर्नुपर्ने हुन्छ। र के गरेर अब यतातिर लोवर साइडहरूतिर आएर यही लोलाई नै रेस्पेक्ट गरेर यो तरिका क्यान्डलहरू बन्दै स्टेबिलिटीहरू देखाउँछ भने चाहिँ स्टेबिलिटीहरूमा के हुन्छ, बाइङ साइड हेर्नुपर्ने चाहिँ हुन्छ है। अब तपाईँको कुनै कुनै स्टकहरूमा एग्रेसिभ नै लस छ है, अलि राम्रो स्टक छ, पोटेन्सियल छ, बट अलिक ठुलो ठुल्ठुलो लसहरू छ अनि त्यस्तो छ भनेपछि चाहिँ त्यो स्टकहरूमा एभरेज आउट गर्ने है सिम्पली। अनि अब कुनै नयाँ स्टकहरूमा पोटेन्सियल देख्नु मात्र नयाँ स्टकहरूमा पार्टिसिपेट गरेर गर्नु खोजिराख्नु भएको छ भनेपछि त्यो नयाँ स्टकहरूमा नि हजुरले खेल्ने है।
त्यो नयाँ स्टकहरूमा बाई पोजिसनहरू चाहिँ हेर्ने। यही स्टेबिलिटीहरू, स्टेबिलिटी, अब स्टेबिलिटी स्टेबिलिटी भनेर चाहिँ के हो त त्यो स्टेबिलिटी भन्ने कुराहरू हुन्छ भने चाहिँ यही जुन यो रेड क्यान्डल, यो ग्रिन क्यान्डल र रेड क्यान्डल छ होइन, यही दुइटाको रेन्जमा जति सक्यो जति धेरै क्यान्डलहरू बन्यो त्यति राम्रो है। सिम्पली त्यसलाई नै स्टेबिलिटी मान्नु। यो रेड र ग्रिन क्यान्डलको बिचमा जति, अब जति भन्नाले फेरि 50वटा क्यान्डलहरू पनि होइन, त्यस्तो भन्नु पनि राम्रो होइन है। त्यसले अब मार्केट मोमेन्टमै सक्यो भन्ने तरिकाले चाहिँ देखाउँछ। 5देखि 7वटा बन्छ भनेपछि एकदमै राम्रो कुरा है। 4-5वटा बन्छ भने ठिक, 5-6वटा बन्छ भने ठिक। र यो लेभलहरूमा त्यो 4देखि 6-7वटासम्मको क्यान्डलहरू यही लेभलहरूमा बन्न खोज्छ। 2-3वटा बन्यो नि इनफ है, त्यस्तो 5-7वटै बन्नुपर्छ भन्ने चाहिँ छैन, पर त्यति बन्छ भने पनि ठिक छ भन्ने तरिकाले यही दुईवटा रेन्जहरू जुन यो दुईवटा बडीभित्र छ जति क्यान्डलहरू बन्छ है, यही लास्ट लोलाई चाहिँ रेस्पेक्ट गर्दै है, लास्ट लोलाई रेस्पेक्ट गर्दै जति क्यान्डलहरू फर्मेसनहरू हुन्छ त्यो भनेको एउटा गुड अपर्च्युनिटी, त्यसले चाहिँ स्टेबिलिटी देखाउँछ है। लास्ट लोलाई ब्रेक गर्न सकेन मार्केटमा, फेरि जुन यो इन्टेन्सिटीले खसेको मार्केट हो त्यो इन्टेन्सिटी चाहिँ घट्दै गइरहेको छ आउने दिनहरूमा भनेर चाहिँ इन्डिकेट गर्छ। सो यो स्टेबिलिटीमा चाहिँ जति रिमेनिङ फन्डहरू छ म चाहिँ यही स्टेबिलिटीको रिक्वायरमेन्टहरू मिट गऱ्यो भनेपछि बल्ल लगाउँछु। अलि माथि माथि किनेको स्टकहरू छ, लस भएको स्टकहरू छ भनेपछि त्योमा आफ्नो कस्टहरू मिलाउँछु। नयाँ स्टकहरूमा केही अपर्च्युनिटीहरू देखेको छु भनेपछि नयाँ स्टकहरूमा बाई पोजिसनहरू लिन्छु है। सो प्लानिङ चाहिँ यही नै छ। अब यतातिर आएर बेच्ने चाहिँ हुँदैन है। यो राइजहरू अस्ति लोको कुराहरू गर्छौँ भने सब यता राइजहरूमा अलिकति भए नि लस मिटिगेट भएको छ है। अलिकति भए नि जति लस यो पोइन्टमा थियो त्योभन्दा अलिकति धेरै कम लस चाहिँ यतातिर छ, बट बेच्ने चाहिँ मेरो साइडबाट बेच्ने चाहिँ हुँदैन है। म आफू बेच्दैन, हजुरले बेच्नुहुन्छ भने ठिक छ। र भिडियोको आधारमा कुनै कोहीले पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है, जस्ट एजुकेसनल पर्पजको लागि मात्रै हो। सो डाउन आउँदाखेरि यही स्टेबिलिटी चाहियो है। भोलि फल हुन्छ नो वरिज है, बट भोल्युममा ड्राइनेस चाहियो हामीलाई। र क्यान्डल चाहिँ डोजी टाइपको क्यान्डलहरू, डोजी नै नबने पनि 10-15 पोइन्टको मात्रै नेगेटिभ बन्छ भने ठिक छ है। पर्सि पनि मार्केटहरू घट्न त घट्ने, तर 10-15 पोइन्टले मात्रै मार्केटहरू घट्ने, झन् भोल्युममा ड्राइनेसहरू त्यस्तो देखिँदै जान्छ भनेपछि मेरो साइडबाट। अनि फेरि घट्दै जान्छ भन्दैमा किन्दै जाने चाहिँ होइन है, क्लोजिङहरू चाहिँ चेक गर्दै जाने। स्टेबिलिटी यस्तो क्यान्डलहरू बन्छ 10-15 पोइन्टको नेगेटिभ क्यान्डल बन्छ त बन्छ है। सो त्यसलाई त्यसको क्लोजिङै चेक गर्ने, पार्टिसिपेट गरि नहाल्ने, फेरि अर्को दिन पनि त्यस्तै तरिकाको प्याटर्नहरू बन्छ, खुसी चाहिँ हुने होइन। लगभग आफ्नो कुराहरू चाहिँ क्राइटेरिया मिट गर्दै गइरहेको छ भनेर चाहिँ कुर्दै कुर्दै चाहिँ जाने, बट हरेक दिन यस्तो क्लोजिङकै बेसिसमा चाहिँ जम्प इन गरिहाल्ने, बाई गरिहाल्ने त्यस्तो नगर्ने। कुनै पनि पोइन्टहरूमा चाहिँ यो फलिङ मोमेन्टमहरू न्युट्रलाइज भएर एउटा एकदमै क्लियर डोजी क्यान्डल या क्लियर ग्रिन साइडको डोजीहरू क्यान्डलहरू चाहिँ बन्छ एउटा कुनै पनि लेभलमा। त्यो थर्ड क्यान्डलले पनि बन्न सक्यो, फोर्थ क्यान्डलले पनि बन्न सक्यो है, फिफ्थ क्यान्डलले पनि बन्न सक्यो। त्यो त्यस्तो केसहरूमा ग्रिन साइडको डोजीहरू बन्ने है। लास्ट यो र क्रस क्यान्डलको हाईलाई ब्रेक गर्ने। अब हिजो डोजी यस्तै बनेको छ है, 2-3 पोइन्टको माथि फ्लक्चुएसनहरू दिएर त्यसको हाईहरूलाई ब्रेक गरेर आज अलिकति क्लोजिङ बढिदिएको छ। भोल्युम त खास म्याटर गर्दैन, ड्राई चाहिँ चाहियो कि, तर त्यो सानो सानो ड्राइड भोल्युममा पनि अब अलिअलि 10-15 करोडको तलमाथि आएको छ भने यसले खास वरी चाहिँ गर्नु पर्दैन। सो त्योले अब ग्रिन साइडको डोजी है, हाई ब्रेकहरू त्यस्तो हुन खोज्यो भने त्योमा एउटा बाई पोजिसन चाहिँ जान्छ। बाई पोजिसनको टार्गेट चाहिँ के हुन्छ, न्यू हाई भन्दा पनि यो एरिया चाहिँ हुन्छ है। लास्ट यो ब्रेकडाउनको लेभलहरू अलमोस्ट यो नै मानौँ है, यो ग्यापको एरिया। ल ग्यापको एरिया म त्यस्तो ग्यापलाई फलो गर्ने मान्छे त होइन, बट त्यही पनि अलमोस्ट यो एरिया है, न्यू हाई अलिकति बायर्सहरूलाई होपफुल देखाउन सकिने तरिका, यो तरिकाको क्यारेक्टरहरूमा चाहिँ यो स्टेबिलिटीमा चाहिँ पैसाहरू चाहिँ लगाउने। भोलि नै राइट जान्छ, क्यास म्यानेजमेन्ट पर्सपेक्टिभले चाहिँ हेर्ने मेरो प्लान है, आफ्नो प्लानहरू मात्र भनिरहेको। र स्टेबिलिटी भनेको के हो, यो दुइटा बडीको भित्र जति धेरै क्यान्डलहरू बन्छ त्यति राम्रो चाहिँ हो है। सो यतातिर चाहिँ कुराहरू यही नै भयो है। इन्डेक्स साइज सेम यही नै कुरा फलोहरू गर्ने र राम्रो एउटा स्ट्राटेजी पनि हो। र हामी इन्डेक्सको कुराहरू गरौँ, ट्रेडिङ हेरेर काम छैन है। डेभलपमेन्ट ब्याङ्क सबैमा यही स्ट्राटेजी फलो हुन्छ है। मैले अघि नै जुन इन्डेक्समा कुराहरू गरेँ त्यही इन्डेक्सको स्ट्राटेजीहरू सबैमा फलो हुन्छ। फाइनेन्समा पनि है, फाइनेन्समा पनि के हो, यो दुइटा क्यान्डलहरू यहीँ बनेको छ भने चाहिँ यही दुइटा क्यान्डलको बिचमा जति क्यान्डलहरू बन्दै जान्छ है, जति यो डोजी टाइपको क्यान्डलहरू बन्दै जान्छ, लास्ट लो प्रोटेक्ट गर्दै जति मल्टिपल क्यान्डल्सहरू बन्छ त्यति राम्रो। जस्तै फर इक्जाम्पल अब यति छ है, ठुलो क्यान्डलहरू कुन बन्यो, यो ठुलो क्यान्डलहरू बन्यो, त्यही यो ठुलो क्यान्डलहरूलाई रेस्पेक्ट गर्दै लास्ट लोलाई रेस्पेक्ट गर्दै यसरी फल हुँदै आयो भने चाहिँ त्यसले माथि लिड गरेर जाने। यो ठुलो राइज है, यो लास्ट लोलाई रेस्पेक्ट गर्दै बढी क्यान्डलहरू बन्दै बन्दै गयो, ब्रेक गर्न नसकेर फेरि पनि अप है, त्यो लास्ट लोलाई नै रेस्पेक्ट गर्दै है। जस्तै अब यता कम्प्लिट डाउन साइडको कुराहरू गर्छौँ भने यो दुइटा ठुल्ठुलो बढी भएको क्यान्डलहरू बन्यो है, रिभर्सहरू आउँदाखेरि त्यही लास्ट लोलाई नै रेस्पेक्ट गर्दै साइडवेज खेल्दै आउँछ भनेपछि त्यो नै एउटा राम्रो कुरा चाहिँ हो है। फेरि यस्तो तपाईँले खोज्दै खोज्दै जानुभयो भने धेरै भेटाउनुहुन्छ है मार्केटहरूमा। त्यो लास्ट लो रेस्पेक्ट गर्दै हामीलाई मार्केटमा केही स्टेबिलिटी, केही साइडवेजहरू चाहिँ चाहियो है। इन्भेस्टमेन्ट सेम कुरा लागु हुन्छ है। लास्ट लो प्रोटेक्ट गर्दै यता मल्टिपल क्यान्डल्सहरू चाहिँ फर्म हुन पर्यो। म्यानुफ्याक्चरिङ चाहिँ अब आरएसएमएलकै बढी डोमिनेन्स भइहाल्छ है। अब माइक्रो फाइनेन्स किन्न खोजिराख्नु भएको छ भने सेम त्यही है, लास्ट लोलाई प्रोटेक्ट गर्दै मल्टिपल क्यान्डल्सहरू फर्म हुँदै जान्छ भनेपछि त्यही नै एउटा बाइङ साइड चाहिँ हेर्ने त्यतातिर। ब्याङ्किङ पनि सब त्यही। र योचोटि यो फलहरूमा चाहिँ होइन ब्याङ्किङहरू चाहिँ उठाउने भन्छ म चाहिँ। ब्याङ्किङहरू एउटा एउटा स्टकहरू चाहिँ ब्याङ्किङको राख्नु 15देखि 20% है, 25%सम्मको वेटेज चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ दिनु है। पहिला किन्न छोडेकोहरूलाई पनि सेम प्रिन्सिपल चाहिँ के लास्टलाई। अब भोलि अब फेरि इन्डेक्स एनएफसीको कुराहरू गरौँ है। भोलि के हो भनेपछि अब यो डोज क्यान्डलहरू भोलि हामीले देख्दैनौँ होइन, कम्प्लिट ऱ्यापिड फल फेरि भोलि पनि सिधै 50-60 पोइन्टको यसरी फलहरू देख्छौँ भने जस्तो हुँदैन फेरि बाई है। आफ्नो जति किताबहरू छ त्यही किताब नै पकड्ने बस्ने है। अब ढिलो चाँडो मुभहरू आउँछ, अब लास्टलाई फेरि तल तलतिर अपर्च्युनिटीहरू हेर्ने कस्टहरू मिलाउनको लागि। भोलि यसरी ठुलो क्यान्डलहरू बन्छ भने चाहिँ not good है। यो भएपछि चाहिँ अब बाई हेर्दै नहेर्ने। ब्याङ्किङमा सेम। अर्को भनेको हाइड्रो पावर है। हाइड्रो पावरमा पनि सेम कुराहरू नै लागु हुने हो है। लास्ट लोलाई रेस्पेक्ट गर्दै तलतिर मल्टिपल क्यान्डल्सहरू फर्म गर्छ भनेपछि त्यही नै एउटा बाई साइड चाहिँ हुन्छ नयाँ बाई गर्नको लागि। अब भोलि नै ऱ्यापिड फल फेरि यही तरिकाको 50-60 पोइन्ट 2-3%को अब लोवर साइडतिर आउँछ भनेपछि अब गाह्रो भयो है मार्केटलाई। त्यही नै बुझ्ने। अदर सेक्टरहरू सबै सेम कुराहरू लागु हुन्छ। हामी चाहिँ के ढिलो नगरी युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, लाइक गर्नुभएको छैन भने लाइक पनि गर्न सक्नुभयो है। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुभयो, सोसियल मिडियाहरूमा फलो गर्नु चाहिँ सक्नुभयो। कमेन्ट सेक्सनतिर जाउँ है। बजेट फर्केको होइन, विचार गरौँ है, सेलिङको लागि अपर्च्युनिटी हुनसक्छ। लगभग आजको चाहिँ त्यही नै देखाएको चाहिँ छ लोवर साइडतिर किनेको लागि। प्रणेश भट्टराई शर्माबाट म बाटो हो कि लाटो हो, प्रफिटमा हुन्जेलसम्म होल्ड नै गर्छु, ट्रेड गर्ने स्टकहरू पनि इन्भेस्ट हुन्छ बाइङ बेस्ट स्ट्राटेजी भन्दा। यो सबैलाई हुन्छ है, त्यस्तो हुँदैन, हुन्छ हुँदैन, तर धेरै चाहिँ नहोस् है, जहिले पनि त्यो नहोस् त्यही भन्ने हो। सबैले त्यो कहिलेकाहीँ चाहिँ हुन्छ प्रफिट रनिङमा नै पोजिसनहरू होल्ड गर्दा कहिले ऱ्यापिडली लसमा कन्भर्ट हुने है। जस्तै अहिलेको सिनेरीमा पनि है, म आफैलाई पनि भयो है, राम्रो प्रफिट रनिङ स्टकहरू मार्केटमा यसरी क्र्यास आइदियो कि एक्जिटै पाएन है, त्यही प्रफिटहरू पछि गएर लसमा नै अलिअलि कन्भर्ट भयो है। त्यस्तो हुन्छ नर्मल कुरा, तर जहिले पनि नहोस्। मार्केटमा बजेट नआएसम्म यस्तै मैले पनि लगभग यही तरिकाले पनि हेरिरहेको छु है। बजेटले एउटा की रोल चाहिँ खेल्छ। आइदर बजेटले डाइरेक्टली इम्प्याक्ट नहाने पनि केही बजेटको बहानामा केही बाइङहरू ल्याउनको लागि। निफ्रा के गर्ने हो किन 260तिर किन जति पनि किन्दा फरक नपर्ने स्टक हो है। एसएसएचएल सेल गर्दा हुन्छ, सेलिङ रेन्ज। एसएसएचएल चाहिँ लगभग आज राम्रो राइजर दिएको थियो है, हिजो पनि सर्किट आज नि यति ठुलो राइजहरूमा त एक्जिट लिने, म चाहिँ एक्जिट लिने भन्छु है। यस्तै ऱ्यापिड फल भएको स्टकहरूमा यति ठुलो रिकभरी आएको छ भने चाहिँ भएको स्टकहरू बेच्दा हुन्छ। आजको स्मल टाइम फ्रेमहरूमा बाइङ क्यान्डलमा भन्दा सेलिङमा बढी इङ्गेजमेन्ट देखिएको अलिकति अब क्यान्डलै सेल साइड छ है। यसरी सेल त्यसो 30-35 पोइन्ट बढेको मार्केट है, पछि एकैचोटि -15सम्म भएको छ भने सेल साइड नै एक्टिभ भएर नै हो। तर त्यति धेरै पनि घटाउन सकेन। भोलि क्यान्डल पनि यही तरिकाको साइडवेज हुन खोज्यो भने चाहिँ अलिकति होपफुल हुँदै हुँदै जाने हो कि हामी। टिटिएल 930को 930 भनेपछि अब सेम त्यो इन्डेक्सहरूको कुराहरू लागु हुन्छ। अब इन्डेक्स कसरी स्टेबल हुन्छ भन्ने। एसएबिएल के गर्ने हजुर प्लिज भनिदिनु। 200 किता 1800को बाई छ, कस्ट मिलाउने एसएबिएलमा पनि। अब के गर्ने, एभरेज आउट गर्ने, अरू 200 किता किन्ने तल आइरहेको बेला। र 1400को एरियाहरूतिर पाउनुहुन्छ भोलि पनि मार्केट घटिरहेको बेला लोवर प्राइसहरू त पाउनुहुन्छ भने चाहिँ अब कस्ट मिलाउनु एकचोटि चल्छ कि जस्तो लाग्छ। भिएलइसिएल एमबिजेसी कस्तो छ? ट्विट राम्रै हो। सन्चोको फर्सेको आर्गुमेन्ट झर्दा चाहिँ फ्रिली भर्टिकली झर्न आउने अनि बढ्दा चाहिँ भिसेपमा बढ्ने ट्रिटमेन्ट भन्नु फेरि हो र के भने कुन साइड बढी डोमिनेन्ट छ भन्ने हो कि। अब झर्दाखेरि यसरी झर्नुको कारण चाहिँ अब सेलर साइड यसरी डिमान्ड यसरी नै भयो है, सेलिङ कसरी आयो थाहा पाउनुभयो है, मार्केटमा कुन तरिकाले नेगेटिभ इम्प्याक्टहरू पऱ्यो, कुन तरिकाले कति सेलिङ प्रेसर ल्याउने माहौलहरू क्रिएट भयो है, त्यस्तै माहौलहरू चाहिँ अब बाइङ साइड क्रिएट भइरहेको छैन। त्यही भएर हामीले चाहिँ भिसेप रिकभरी एक्सपेक्ट नगरिरहेको हो। जुन तरिकाले झर्दाखेरि मार्केटहरूलाई झार्ने है, मान्छेहरूलाई फियर क्रिएट गर्ने माहौलहरू जसरी झर्दाखेरि आयो है, त्यही तरिकाको अब ठ्याक्क नेगेटिभ माहौल है, पोजिटिभ माहौलहरू अब राम्रो कुराहरू है, मार्केटहरू बढाउने कुराहरू चाहिँ ठ्याक्कै बढ्दाखेरि पनि त्यसरी आयो भने अफकोर्स भिसेप रिकभरी हुन्छ नि। तर त्यस्तो न अहिले सेलर नै अझै त्यो गएको जुन प्यानिक सेलहरूको माहौलहरू थियो त्यो माहौल नै सकिसकेको छैन, त्यसैले मात्रै भिसेप रिकभरीहरू एक्सपेक्ट नगरेको। त्यो कुन सेन्टिमेन्टहरू अलिक बढी डोमिनेन्ट छ मार्केटमा है, त्यसले चाहिँ डिसाइड गर्छ। जस्तै पहिला ए 2200देखि सिधै 3000 पुग्दाखेरि पनि बाइङ साइड एकदम डोमिनेन्ट थियो है। सो त्यसको लागि हामीले रिटेसनहरू एक्सपेक्ट गरेनौँ छिटै है, एकदमै ठुलो राइजहरू अलमोस्ट 1000 पोइन्टको राइजपछि बल्ल रिटेसनहरू एक्सपेक्ट गर्यो। सेम त्यही नै हुन्छ है, कुन साइडको त्यो हाम्रो मार्केटहरूको पार्टिसिपेन्टहरू छ होइन, तिनीहरूको सेन्टिमेन्ट चाहिँ केले ड्रिभन गरिरहेको छ भन्ने हो। आइएलबिएस र पिएमएचपिएल, युएनएचपिएल, युपिसिएल लिँदा हुन्छ। अब त्यही मार्केटहरूको अघि रिक्वायरमेन्टहरू हेऱ्यो है, त्यही रिक्वायरमेन्ट मिट गर्छ भनेपछि लिनु। 3200 for sure sir. बिएचएल यही प्राइसमा एड गर्दा बेटर। अलिकति बाईको लागि चाहिँ एकदम सोचेरै बाई गर्नु है। ए अघिको रिक्वायरमेन्टहरू पुरा हुन्छ भनेपछि मात्रै बाई चाहिँ गर्छु म चाहिँ। एसएमएचएल 500भन्दा तलको स्टप लसहरू सेट गर्ने। एसएचएल शिवम होल्ड एभरेजिङ गर्ने नि, दुइटामा एभरेजिङ गर्ने। एसएचएलमा पनि इसारमा पनि निस्केको हो सर, फर्केको छैन बजार। निस्केको भन्न सिधै निस्केको चाहिँ देखिँदैन है, सिम्पली भन्नुपर्दा। अब अलिअलि चाहिँ किन ननिस्क्यो होला है, थोरै थोरै निस्किन्छ ठिक छ, बट त्यो निस्केको चाहिँ देखिँदैन। यसरी फलमा निस्किन पनि सक्दैन उनीहरू, सिम्पली भन्नुपर्दा। एसएमएनएल स्टप लस हान्नुभयो, 1800भन्दा तल ब्रेकडाउनमा स्टप लसहरू हान्नु। सानवे एसएचएल सेलिङ टार्गेट, अहिले त सेलिङ टार्गेटहरू के हेर्नु त। अपीको एसएल गर्नुमा गरेको छैन, अपीमा एसएल। आरएसएमएल 1 करोड भोल्युम 10% अफ ओभरअल एसपी, त्यो लिस्टिङ हुने दिन। आरएफपिएल राप्ती हाइड्रोको हेरिदिनुहोस्। अब सेम त्यो इन्डेक्सकै कुराहरू है। यहाँनिर 1130को डब्लुसी मिडटर्म राख्दा हुन्छ, एकचोटि एभरेज आउट गर्दा पनि हुन्छ अलिक, तर अहिले नै अलिकति मार्केट चाहिँ स्टेबल भइरहेको केसमा आरएसएमएल एकचोटि जुन हिजोको सप्लाई थियो है, त्यो सप्लाई एकचोटि मार्केटले त्यो हिजो किनेको मान्छेहरूले अब खातामा आउँदाखेरि कसरी होल्ड गर्छ त्यसको बेसिसमा फेरि पनि प्ले हुन्छ कि नै भनेर जज गर्न सकिन्छ। पर्बो निफ्रा दुइटै होल्ड, अझै रिकभर भएको छैन, रिकभर भएको छैन, कसरी रिकभर भयो भन्ने त्यत्रो यत्रो फलपछि है त अलमोस्ट 300 पोइन्टको फल भयो नि नेप्से त, सानो सानो मात्र राइजहरू हो, त्यस्तो रिकभरै मान्न त मिल्दैन। अब यो पछि यो रिट्रेसमेन्टहरू भोलि घटिदिन्छ भने पनि लास्ट लोलाई लो चाहिँ मान्नै पऱ्यो कि नेप्सेले, लास्ट लोभन्दा तल नआउने तरिकाले नै घट्न पऱ्यो। त्यो हुन्छ भने चाहिँ बल्ल हामी चाहिँ अब यतातिरबाट गएको राइजहरूले चाहिँ हामीले न्यू हाई नै हेर्न सकिन्छ। माथितिर हामीले टार्गेटहरू यही सेट गरे पनि यो टार्गेटहरूबाट फेरि तलै घट्ने चान्सेस चाहिँ हुँदैन कि है। यति ठुलो टार्गेट अचिभ गऱ्यो भने फेरि आउँछ भने नि यही जुन यो सपोर्टहरू छ है, अब यो यहाँबाट राइजहरू दिएर अनि टार्गेटहरू चाहिँ लिने कि अनि फेरि यहाँतिर आउने चान्सेसहरू हुँदैन कि, केही रिटेसन आयो भने यहीँ नै आउने अनि पछि फेरि हाईतिरै जाने, त्यो तरिकाको चाहिँ हुन्छ। एसएचएल किन्दा हुन्छ, मैले सिधै भन्न सक्दैन है। पाल्पा कति छ होला, जाल्पा होला, साल्पा होला, पाल्पा के हो आफ्नै स्टकहरू पनि बढेको बेला भिडियो आउने। हिजो प्यानिक ड्रप भएको किन यही म भन्ने त फ्यामिली फङ्सन थियो भनेर है, त्यो दिन तर मैले कतिको त्यो गरेँ, कतिको कति कुरा गरेँ, कतिको फोन आएको थियो, कतिको फोन आएको देखेर म आफै पनि मार्केटमा त्यस्तो ड्रप भएको के खुसी हुन्छ अरे, आफू फ्यामिली फङ्सनमा भए पनि झ्याउ लगाइरहेको थियो मार्केट ड्रप भएको देखेर, र मान्छेहरू अरू प्यानिक भएको देखेर कतिको फोन आयो, कतिको फोन आयो, म फोन त्यो रिप्लाईहरू गरी गरी नै हुक्क भएको थियो वाट्सएपमा, नआत्तिनु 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 भन्दै है। अब त्यो च्याटहरू सबै देखाउनु भएन, यस्तो यस्तो कुराहरू गर्दै। एसएपिएनएलको टार्गेट कति राख्ने अहिले त्यो 1800 ब्रेक नगर्दासम्म चाहिँ टार्गेटहरू राख्ने लगभग लास्ट हाई नै हो है, अलमोस्ट 2200को। भोलि दिन थाहा हुन्छ बजार, भोलिको दिन थाहा हुन्छ, अब जहिले पनि थाहा हुने भोलिको दिनकै हो। ल ब्रेक लागि thank you. एसएपिएनएल स्टप लस हान्नु पऱ्यो, 1800 ब्रेक गऱ्यो भने चाहिँ स्टप लसहरू चाहिँ गर्नु है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है सबैलाई। मार्केटहरू चाहिँ त्यही नै हो, आज बढेन भनेर त्यस्तो धेरै पिर मान्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन है। बट घटाइको जुन इन्टेन्सिटी छ होइन, त्यो चाहिँ रोकिनु पऱ्यो कि है। घट्दैछ आज क्यान्डलहरू हेर्दाखेरि, भोल्युमहरूको इङ्गेजमेन्टहरू हेर्दाखेरि जुन यो मार्केटको एकदम सेलिङ साइड इन्टेन्सिटी थियो है, त्यो चाहिँ मार्केटले बिस्तारै लुज गरिरहेको देखिन्छ। भोलि यही तरिकाको प्याटर्नहरू हामीले 3-4 दिन चाहिँ देखिनु पऱ्यो है। इन्टेन्सिटी जुन इन्टेन्सिटी भनिरहेको छु है, यो चाहिँ घट्नु पऱ्यो कि जुन एउटा प्रेसर छ यो मार्केटमा, जति फ्लक्चुएटहरू गर्न खोजिरहेको छ, जति दबाब छ, त्यो चाहिँ कम हुनु पऱ्यो। दबाब कम भएको सानो भयो भने सिग्नल आज क्यान्डलहरू चाहिँ दिएको छ। भोलि यहीलाई भ्यालिडेट गर्दै घट्छ भने पनि पिर नमान्नु है, भोलि नै बढ्छ भनेर पनि एक्सपेक्ट नगर्नु कि हजुरले है, फेरि पर्सि नै बढ्छ, फेरि भोलि नै 100 पोइन्ट नै बढ्नु पऱ्यो, त्यो तरिकाले नहेर्नु है। त्यो भनेको अनस्टेबल मार्केट हो कि भोलि फेरि 100 पोइन्ट बढ्ने भनेको अलिकति स्टेबिलिटीतिर बसिलाग्नु है। मार्केट स्टेबल हुने क्यारेक्टरिस्टिक यही नै हो र यो हुन्छ भनेको एउटा बेस्ट चाहिँ हो मार्केट ओभरअल ग्रोथको लागि, हायर टार्गेट अचिभमेन्टको लागि है। त्यसको लागि यही स्टेबिलिटी राम्रो र यही स्टेबिलिटीहरू पुरा हुन्छ है। यही स्टेबिलिटीहरू मार्केटमा देखिन्छ भनेपछि फेरि अफकोर्स यही लेभलमा नै पैसा लगाउने है। यो यसरी बटमहरू ग्र्याब गर्नुभन्दा पछि रिट्रेसमेन्टमा स्टेबिलिटीहरू चेक गरेर है, अनि कसरी मार्केटहरू रियाक्सन आइरहेको छ, सेलरहरूको नेचरहरू कस्तो देखिरहेको छ है, त्यो सबै चेक गरेर चाहिँ यतातिर पैसा लगाउन एकदम बढी सेफ चाहिँ हुन्छ। यो क्यारेक्टरहरू मिट गर्यो भने चाहिँ अफकोर्स पैसा लगाउने है। म आफै पनि लगाउँछु है, आफ्नो ग्रुप मेम्बरहरू सबैलाई मैले किनाउने यही क्यारेक्टर देखायो भने चाहिँ मात्रै हो। र अब भोलि नै ऱ्यापिड फलहरू आउँछ भने फेरि भएको स्टकहरूमा लस खाँदै बस्ने है, केही समयको लागि अझ लस टोलरेट गर्दै बस्ने र बचेको क्यासहरू पनि बचाउँदै बस्ने र नेक्स्ट यस्तो क्यारेक्टरिस्टिकहरू जतातिर देखाउँछ त्यतातिर गएर चाहिँ पैसा लगाउने। होपफुली भोलि ठुलो ड्रप चाहिँ नदेखियोस्, घट्छ घटोस् केही भएन, बट ठुलो ड्रपहरू चाहिँ नदेखियोस्। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।